5 बजेर 40 मिनट भनेपछि हामीले त 4 बजेदेखि मेकअप स्टार्ट गरेको हो।
आदिँदैछ।
अब जाने हो थाहा पायो, अब आमा हिँड्ने भनेर थाहा पायो। Oh my God, यस्तो दामी भ्यू देखिरहेको छ यहाँ। सुटिङ सेटमा आइसक्यौँ हामी चाहिँ। अब हाम्रो मेकअप स्टार्ट हुन्छ। हाम्रो सेट चाहिँ दामी नै बनाएको छ।
Hello sir.
Hello.
तरिका नमिलाएर।
ल रेडी, ल टेक लिउ टेक। ए विकास, त्यो आलोक सरलाई सोधेर काम गर।
ला के बिर्स्यो। सो मेरो छाता उडाउने मान्छे चाहिँ त राम्ररी नराम्ररी सोल्टिन्छ। अनि अब हुँदैछ। ओके भएछ। रेस्टमा के छ भाइ खबर? मेरो डान्स कोरियोग्राफर है, उहाँले यस्तो खतरा सिकाउनु भएको छ। अब म राम्रो नाच्यो भने उहाँले गर्दा है।
टिकटकको पैसा के भन्ने निकाल्नु?
उता अर्काकोबाट।
Dance rehearsal.
दिदी नाच्नु न नाच्नु, कहाँ जानु?
अर्को पुरानोवाला।
के खिच्नु डाइरेक्टर साहब? भ्लग? हाम्रो डाइरेक्टर साहबले चाहिँ मलाई भ्लग खिच्न लागिराख्नु भएको छ।
कट। यसो एकचोटि देखाउनु त मलाई, प्लेब्याक गर्नु त। ए एकछिन एकछिन भयो, एकछिन भयो। त्यो सकेपछि तिमीलाई खाना खान पठाउँछु कि म।
कति बज्यो अहिले? ठ्याक्क टाइम भाइ कति भयो?
3 बज्यो होला।
यहीँ छ त टाइम।
ए यहीँ रहेछ त। 3:20 हुँदासम्म नखाँदा भने बिचरा भाइहरूलाई कति गाह्रो भइरहेछ त, हामीलाई पनि गाह्रो भइरहेछ। दुई शब्द केही छ कि हाम्रो डाइरेक्टर साहबको?
गीत राम्रो छ, सृजनाको डान्स पनि यसपालि राम्रै छ।
भगवान्।
अझ जे हो त्यो त भन्नु पऱ्यो।
मेरो डान्स कस्तो छ?
दामी, अच्छा।
Oh my God.
पासाङको जस्तो होला भनेर नझुकिनुहोस् है, उहाँ त अहिले त खतरा भइसक्नु भयो, पासाङ पनि राम्रो गर्नुभयो हो। अहिले त झन् बवाल।
म कस्तो नाच्छु भाइ भनिदिनु त, एकछिन नाचेर देखाउ न।
मासु खाने होइन?
मासु खाने। ल है, बिहाइन्ड the scene भइरहेछ। ओ my God, धुलो।
पाउडर उडिरहेछ।
अब चाहिँ भात खाने बेला भयो। मेरो आज लेन्स लगाएको छु, यस्तो भइरहेछ। अलिक मलाई भद्दा मेकअप भइरहेछ आज, फिल भइरहेछ क्या, हेभी टाइपको। कपाल फेरि उयो लगाएर आम्मामा अरट्ठ छ नि, के भन्नु र। कपाल यस्तो खतरा भइरहेछ कि मेरो। हाम्रो दुईजना हिरो ज्यूहरू चाहिँ यता हुनुहुन्छ। हाम्रो एडी दाई हो उहाँ पनि। हजुर, कपी त्यही हो। मेकअप आर्टिस्ट पनि चाइल्ड आर्टिस्ट पनि छ। सैसा, सैसा कस्तो राम्रो छ। पेट गडबड, पेट गडबड।
म त्यो
हाई चुक्ली पुक्ली। Oh my God, यस्तो गर्नु मिल्दैन त।
विराटनगरसँगको म्याच चाहिँ हेर्न गएको थिएँ। फटाफट विकेट।
हारे त अनि ल अब कति ओभर, 16 ओभर भएपछि हिँडेको म।
म के सोध्नु मन लाग्यो यो हो नि।
जर्नल टिकट काटेर गएको थिएँ, अनि निस्किन गाह्रो हुन्छ भनेर अनि त्यो भएपछि अब भयो भनेर।
तिमीको
भन्दा नि बोलेन जुल्फी।
सोल्टिनीको सक्यो। कस्तो होला?
हेलो, कर्ली भयो कर्ली।
कति म हेरेर ऐनामा हेर्छु, बिगार्दिनँ। के छ कस्तो दियो होला हेर है। फेरि सुरुबाट गर्नु पर्छ तपाईँले बिगार, फेरि सुरुबाट गर्न पर्यो। तपाईँले गर्दाखेरि खतरा कसले बनाइरहेको।
अघि टेक्नु नाच्दैन, अहिले नाच्दैछु।
सो फाइनली हाम्रो चाहिँ सुटिङ आजको प्याकअप भयो। अनि मलाई चाहिँ जाडो भएर
अब भोलि कन्टिन्यू।
भोलि फेरि यही लुगाको कन्टिन्यू। गोल्डन आवरमा भएन आज मेरो डान्सले गर्दा।
कभी कभी होता है।
कभी कभी सुटिङ हेर्नु मजा आयो, स्वाद आयो। तिमीले छलाई किन हावा भने?
होइन होला है।
आया।
के हो?
भोलि हो छैन, आज छैन। त्यो
मेरो त आँसु आएर आँसु आएर। कहाँबाट?
आठो जाडो भयो। ल ल।
यो ड्रेसको त्यो ड्रेस त मेरो होइन नि, यो त नायकजी।
नायकज्यूको यहीँ छोडेछ। भोलि त के हल्लाउने त है, यहीँ छोडेपछि त।
ओ कस्तो दामी हिमाल,
हिमाल
आऊ न हिमाल हेर्नु, आऊ हिमाल खिच्नु आऊ, यता आऊ। दामी हिमाल आइरहेछ। ओ my God, wow, ल नजिकबाट खिचौँ न त। ओ my God, hello. आज चाहिँ डे 2 अफ मिरमिरे सङ। सो मेकअप सकिसकेँ मैले चाहिँ, अनि वेटिङ मेरो सुटको लागि, किनभने अहिले चाहिँ दया दाईको सुट हुँदैछ, भइसक्यो है।
दया दाईलाई जाउँ, दया दाईलाई,
अनि जान है
दया दाईको पनि जाउँ न। सञ्जललाई जाऊ त, दया दाईलाई मान्छ त्यहाँ। भ्लग सपोर्ट, सृजना निम्लेको भ्लगलाई सपोर्ट गरौँ भन्नु त दया दाईलाई गएर
हाम्रो डाइरेक्टर, एडी, मेकअप आर्टिस्ट
कुन हो ट्रेलरमा के भने बच्चाहरूको रहर हो, जस्तो जाने त्यस्तै प्रस्तुत गरेँ भने।
यहाँ हुनुहुन्छ।
महाजात्रामा।
ए इन्द्र दाइ, लास्टमा जानु त, एकचोटि लास्टमा जानु।
त्यहाँ जाउँ न, जाउँ।
बच्चाहरूको रहर हो हजुर, जस्तो जाने त्यस्तै प्रस्तुत गरेँ भने।
दया दाई आउनुभयो होला। दया दाई मेरो युट्युब बनाएको।
म चाहिँ गाडीमा आएर नि, ओ नो, यहाँ पनि छैन रहेछ त। हाई, म चाहिँ गाडीको डिक्कीमा आएर अलिकति मेरो कपालले उठेछ क्या यो, अनि अलिकति स्ट्रेट गर्नु पऱ्यो भनेर आएको। यो जस्तो यो चाहिँ एकदमै लाइफ सेभिङ नै हो क्या मेरो, पोर्टेबल हो नि त, चार्जिङ हो, अनि सो चार्ज गरेर ल्याउँछु घरदेखि भयो, कस्तो हुन्छ क्या। सो यो चाहिँ फेरि हिजोको कन्टिन्युटी होस्, त्यही भएर सेम हुनुपर्छ। यसको नराम्रो बानी चाहिँ फेरि एकदमै चार्ज छिटो सक्छ क्या फेरि। यहाँ उठिरहेछ यार। भयो, मेरो चाहिँ सबै सामानहरू चाहिँ गाडीमै हुन्छ, सजिलो छ है। मेरो चाहिँ यहाँ हेर्नु न, लुगाहरू पनि टन्नै हुन्छ, पछाडि नै छ मेरो। तर एउटा चिम्टी चाहिँ यहाँ भित्र हुन्थ्यो भन्ने कुरो कहिले चाहिँ यस्तोतिर राखिरहेको हुन्छु क्या म, तर अहिले चाहिँ छैन। खोज्दा सुन्तला त रहेछ कुहिएको। गाडीतिर झरी पो हुन्छ त कहिले त, तर खोजेको भए त कहाँ हुन्छ र।
त्यस्तै छ। सो मेरो आयो, अब म गएँ।
रेडी। प्लेब्याक हेर्दैछु।
यहाँबाट गएर फर्केर जाला है भाइ अहिले।
भएन क्या विकास, यहाँ आऊ त, यहाँ आऊ त।
स्टेप बिर्स्यो है, मोटीले स्टेप बिर्स्यो।
अहिले सेट रेडी भइरहेछ। यसरी बच्चा बच्चीहरू गइरहेछ, यहाँनिर आर्ट भइरहेछ। यहाँनिर क्यामेराम्यानहरू क्यामेरा सेट भइरहेछ। Sorry sorry. High, यो चाहिँ तपाईँको
हट न खान।
बस बाबा, छिटो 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 भयो।
अहिले सुट भइरहेछ टक्क लगाएर, अनि म चाहिँ खिचिरहेको छु। सन्जु, अरे सिजना दिदी जस्तो हुनुहुन्छ त। सिजना दिदी हो।
हेर न मासु।
मासु भन्नुहोस्, मासुको बारेमा केही शब्दहरू, एक दुई शब्द।
म चाहिँ अघि एक प्लेट खाइसकेर अनि फेरि अर्को प्रस्तुति। उहाँले चाहिँ धेरै खान्छ भनेर होला दुई दुई खाँदैछु म मजाले ब्रोइलर मासु।
काँटा चाहिँ छैन नि मसँग, अरू सब कहाँ पिन्छो त चाहियो।
पिन्नु त हुन्छ होला।
गोधुली साँझ भइसकेको छ। यहाँनिर उसको अब उसको सिन हुनु आँटेको छ। र अहिले चाहिँ हाम्रो यहाँनिर सेट रेडी भएर टेक हुन लागिरहेछ। उहाँ चाहिँ हुनुहुन्छ कोरियोग्राफर दुईजना, हस्बेन्ड वाइफ, अभिजी र उहाँको वाइफ। अनि यहाँ हुनुहुन्छ फोकस दिइरहेछ, क्यामेराबाट खिच्न रेडी हुनुहुन्छ। यहाँ हुनुहुन्छ डाइरेक्टरज्यू। कट भइदिएछ, के भएर पनि मिलाउन सकेन।
लेट भयो, लेट।
फोकस दाइले चाहिँ के गर्नुभयो? हेलो, फ्रेन्डसिप हो दुईजनाको? ठिक छ, ठिक छ। ऊ हो नि यो फिल्मको हिरोइन, ऊ हिरोको छोरी। खै हो, भ्लगमा पो आउँछ त, अलिक राम्रो पो गर्नुपर्छ त क्यामेराको अगाडि त। बोली नै हरायो।
ल ल आनु ल। Ready ready ready.
Focus दाइ के छ?
हेलो, नमस्ते। यस्तो छ जिन्दगी। अहिले चाहिँ बिहानैको कति बजे, 5 बजेर 40 मिनट भनेपछि हामीले त 4 बजेदेखि मेकअप स्टार्ट गरेको हो। यहाँ घरमै गर्दा त सजिलो हुन्छ भनेर चाहिँ घरैमा गरेको, किनभने मेकअप आर्टिस्ट आफ्नै बहिनी भएर सजिलो भयो। सन्जु थलो।
अब बिहानै उठेर यसरी बिजोग बेहालमा भएछ। आज चाहिँ डे 3 हो, आज चाहिँ सक्ने दिन हो, सक्नै पर्ने अवस्था छ। त्यही भएर 7 बजीबाट क्यामेरा रोल हुन्छ भनेर भनिरहेको छ। त्यही भएर बिहानै उठेको। तर ल होइन, लगाइराख भरे के हो। अनि त्यस्तो छ। अब यसलाई फुर्केलाई छोडेर जानुपर्ने, छोड्नु मानेको होइन, भर्खर उठिसक्यो। काले लिस मात्रै उठ्छ कि, लिस मात्रै उठ्छ कि तिमीसँग मलाई। अब रुवाएर जानुपर्छ, के गर्नु। अब रुँदै रुँदै कालेको ए बाङ्गो है, सिधै
सिधै थियो
होइन, बाङ्गै गरेर त्यो साडीमा त बाङ्गै थियो नि त, कन्टिन्यू सिधा त उयो हो त्यो त हरियो होइन
साइडबाट चाहिँ भयो।
अनि यस्तै छ मेरो चाहिँ जिन्दगी।
बाहिर हेर्दा,
बाहिर हेर्दा बाहिर फिल्मको हिरोइन, घरमा यो बुढाबुढीको हिरोइन। कसै कसैको लागि भिलेन पनि होला। मम लाइफ त गाह्रो हुन्छ, म्यानेज गर्दै काम गर्नु, तर पनि मैले चाहिँ सकिरहेको छु। सकिरहेको छु भने अब सक्नै पर्छ। अहिले हो बेला मौका होइन, उमेरमै हो सब थोक गर्नुपर्ने। अब बच्चा बच्चा पनि उमेरमा हुर्काएको, राम्रो काम गरेको पनि हुँदैन। अब के गर्नु सब थोक। तर म अब घरमा मेरो बुहारी मम्मी बुवाहरू भएर चाहिँ सजिलो हुन्छ, नत्र भने त गर्न सक्दिनँ थिएँ। साथ सपोर्ट दिँदा त होइन। अनि बुढा पनि अब बुझ्ने हुनुहुन्छ नि त, त्यही भएर।
अस्ति स्टोरी हेर्नु भयो नि तपाईँहरूले?
कहिले कहिले स्टोरी आइरहेको छ होइन। आइ काल्यो, आइ काल्यो, कालोले एक वर्षदेखि मैले एक वर्ष एक महिनादेखि छोडेको, यत्रो भइसक्यो, अहिलेसम्म छोडेको छोडे होइन कालो। ऊ यसो गर्छ ल, नबसाएर गर्छ त होइन कालो। मामुको सुटिङमा जाउँ भने त्यति टाढो त छैन नि, तर हावा एकदमै छ।
होइन, तपाईँलाई सुटिङ गर्नै दिँदैन अब त।
उतै
साडीमा तानिदिन्छ।
साडीमा तानेर त्यस्तो भइसक्यो अहिले त। अहिले त ठुलो भयो नि त, अब छिमेको बालक। पहिला पो जे गर्दा नि मान्थ्यो त, अहिले त। जानु बस्नुहोस् ल माइतीसँग आज।
ल अब लाग्नुपर्छ है।
यो चाहिँ बोकमै अहिले नै, अहिले नै यस्तो चाहिँ नगर, च्याप्पै चाहिँ नगर।
चार्जर चाहिँ?
चार्जर पनि बोक है, किन भन्दाखेरि नि मेरो भरे कालो अलि नदुख्ने गरेर ल्याइदेऊ। कहिले त दिउँसो भर दुख्छ त मेरो त है।
त्यहीमा भएर होला नि।
ल। एकदमै कोठा चाहिँ रुम चाहिँ मेसी छ, कति दिन भयो मिलाउनु पाएको छैन। अब आज सुटिङ सकेर अनि मात्रै आनन्द हुन्छ। त्यसपछि फेरि पूर्व कुदिहाल्नु पर्ने छ, के को छैन नि टाइमै।
त्यही भएर नाम्नुमाले छोड्नै मान्दैन।
यसरी कुदेको कुदै गरेपछि फेरि उसलाई काम हुँदा लग्नु त मनपर्छ नि, अब फेरि कोहीसँग मान्दैन, अनि बाध्यता। अब उता काम गर्नु गएको हुन्छ, एकछिन फुर्सद हुँदैन उसलाई हेर्नु कि म काम गर्नु। फेरि पूर्व जाँदा पनि म एकछिन बसेको भए काम पूर्वमा धमाधम हुँदैछ मेरो काम, के हुँदैछ भनेर चाहिँ तपाईँहरूले छिटै
पत्ता लगाउनु
बुझ्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ होइन। अब यसले चाहिँ लास्टमा फिनिस टच गरेर चाहिँ होइन टक्कैसँगले होइन।
यस्ता चाहिँ गरौँ।
यो चाहिँ भरे गर्दा हुन्छ के अहिले गर्ने, किनभने यसो मात्रै गरौँ।
पिन त्यो छ, पिन छ।
ए त्यो छ भने हेर्छ होइन। यो चाहिँ यसो
यसो गर्दै जानुपर्छ दिदी, कसो गर्दै जानुपर्छ नि, एउटा यस्तो यसो गर्दै जानुपर्छ होइन, अनि यसो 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 गर्दै मिलाउँदै मिलाउँदै पछि जानुपर्छ क्या फेददेखि।
ए हो?
यो चाहिँ अब पछि एक दिन कुनै दिन फुर्सद मिलेको बेला ल।
ल अब काले केटा बच्चा, कालो बच्चा, कालो बच्चा, कालो चिम्चो छ।
कहाँ
तार चिम्चो छ।
हेर्छु। मामु, मामु ताता गर। अगुई ए अगुई ए फेरि खोली दिदी।
ओ काले काले अच्छा कति तातो ताता कालो बच्चा ताता। पानी खाँदा त सेल्ले छ। ताता।
अब पनि हिँड्छ है।
अगाडि अगाडि हिँड्ने हो कालो।
हात दिँदैछ।
अब जाने हो थाहा पायो, अब आमा हिँड्ने भनेर थाहा पायो। ताता गर्नु।
उता जानु अरे, अब उता जानु अरे।
कालेलाई।
टाटा नाम्नुमा।
अँ ताता ताता।
उता जानु अरे।
अब कालोलाई यसरी सुताएर जानुपर्छ। अन्त टिभी लगाइदियो भने चाहिँ बोलिन्छ भनेर। त्यो त हात हात कहाँ किची गर्छु। घरको ल मैले यहाँ के के ल्याएको छ यो घर गएको। अब गइयो घरबाट, अब आफै ड्राइभ गरेर जानुपर्छ है। अनि ड्राइभ अरूले गरेको थियो भने पनि आनन्द हुन्थ्यो, सुत्दै गइन्थ्यो। अब के गर्नु, आज त फेरि निन्द्रा पुगेको छैन क्या, हिजो ढिलो सुत्यो, त्यही भएको कारणले गर्दा। अनि बिहान गाडीहरू कुद्दैछ। अब सुटिङमा लाग्यो। अब पुग्दा 1 घन्टा प्लस नै हुन्छ।
1.5 hour.
म फेरि त्यति धेरै स्पिड कुदाउँदिनँ फेरि बिहानै है, त्यही भएर पनि बिस्तारै जाउँ भन्ने। अनि जर्सिन पाउवा हो हाम्रो सुटिङको लोकेसन। आज चाहिँ म मजाले नै भ्लग बनाउँछु कि, किनभने हिजो अस्ति क्याचुङ कुचुङ भयो नि त। आज अन्तिम दिनमा चाहिँ मजाले अब पहिलाको जस्तै भाइब्स आउने गरी मेरो भ्युवर्सहरूलाई, किनभने अरूहरू त काम काम के के चसस देखाउँछु, आज चाहिँ पुरा डिटेलमै देखाउँछु।
पुरानो दिनहरू ताजा।
तर त्यो सुटिङमा भएपछि चाहिँ मसँग मोबाइल हुँदैन, सन्जुले त के के खिचिदिएको छ त्यही मात्रै लाउने हो मैले।
मै हो भ्लगर आजको दिनको। म सिक्छु है त भ्लग बनाउनु है।
ल बोल्दै देऊ होइन।
बोल त्यत्रो सिकेको भनौँ न।
हेर कस्तो के
तर भ्लग चाहिँ सिकेको होइन है मैले।
बोल्नु सिकिरहेछ।
बोल्नु सिकिरह। के अरे, आज लास्ट डे हो।
आज लास्ट डे हो, आज फाइनली लास्ट डे नै हो, साँच्चीकै हो। खासमा 2 दिनको थियो हाम्रो सेड्युल, तर अलिक टाइमिङ पुगेन। फेरि अब मुभीको सङ हो, खत्रै बनाऊ भन्ने नै हुन्छ नि त, अनि कम्प्रोमाइज केही पनि नगर्ने हो, बजेट पनि त्यही अनुसारको हुन्छ। त्यही भएर म्युजिक भिडियो भन्दा अब एक दिन जसरी सघाउनु पर्ने हुन्छ। तर मुभीको चाहिँ अब 5 बजीभन्दा उता अब घाम नहुँदा चाहिँ लाइट राम्रो भएन भने चाहिँ अब खिचिँदैन, त्यही भएर पनि हो। अनि अहिले एकदम दिन छोटो छ, तर वेदरले त साथ दिएकै हो होइन?
वेदरले त जति उम्रिन्छ त्यति झन् त साथ दिएकै होइन।
वेदर त दामी छ, पुरै नि घाम।
बाटो चाहिँ अहिले अँधेरो छ, यस्तो छ,
यस्तो छ अँध्यारो।
खतरा फेरि ड्राइभर हो कि हामीले।
म त खतरा हो नि हो ड्राइभर।
ड्राइभर हो।
काठमाडौँको ठाउँमा यत्तिकै कुदाउनु भनेको त म पनि खतरै हो क्या।
काठमाडौँको ड्राइभर। यस्तो यस्तो
अब युकेमा त म त
तेर्सै तेर्छ।
आँखा चिम्लेर कुदाउँछ र त्यहाँ त।
यस्तो मान्छे पनि छ धेरै।
तेर्सो तेर्सो छ, फेरि वान वे हुन्छ, अनि ढ्यान्ड्याङ खुन्डुङ पनि हुँदैन, सिधै होइन। त्यस्तो छ गाइस। ल अब
अगाडि मान्छे आउँछ भने नि हुँदैन होला नि होइन?
मान्छे नै हुँदैन त। अब के भन्छ, जेब्रा क्रसिङमा त्यो लाइट मान्छे हिँड्नेमा लाइट बालिहाल्छ, त्यहाँ रोक्नै पर्ने हुन्छ। फुत्ते यसरी फात अहिले हाम्रो यहाँ नेपालको जस्तो काट्दैन नि त, यहाँ त हामीले त
छेक छाप थाहा पऱ्यो भने यहाँ त होइन।
छेकिसक्यो त। त्यो पनि भ्लग बनाउनु पर्ने रहेछ बरु है।
अँ हौ, साँच्चै हो, भाइरल हुन्थ्यो होला हौ दिदी।
अँ नि,
हामीलाई त पत्तै छैन त, थाहा नै छैन त दिनु।
तिमीले चाहिँ खिच्दा हुन्थ्यो नि लुकेर। अब अनेक अनेकमा भइरहेछ त हाम्रो त होइन।
कडा रहेछ त्यो त भन्छ डाइरेक्टरज्यू।
अँ त्यही त, त्यस्तो छ गाइज। ल अब उता पुग्दा हाम्रो कस्तो हुन्छ, अब त्यतिखेर त उग्रिसकेको हुन्छ। उग्रिने बित्तिकैको मेरो सर्ट छ क्या, त्यही भएर पनि म घरदेखि रेडी। अब लुगा मात्रै, लुगा चाहिँ कुन लाउने भनेर चाहिँ उता कोरियोग्राफरले पनि भन्छ नि त, त्यही भएर यस्तो छ डिटेल।
हेरौँ मान्छे टल्किनु भएछ त आँखा बन्द, फेरि गाडी उडी जान्छ होला आँखा बन्द गरेर।
उठ्छ है फेरि आँखा बन्द, अनि लेन्स लाग्छ, लेन्स अलिक डिफ्रेन्ट चाहिँ देखा, लेन्सले अलिक हेभी मेकअप देखाउँदो रहेछ कि है।
अलिक बोल्ड देख्छ क्या, आई मेकअपहरूमा फिनिसिङ आउँछ।
खै अब सन्जुले अलिक डिफ्रेन्ट लुक्स बनाइदिएको छ भन्ने चाहिँ हो। अब कस्तो बनाइदिएको त्यो चाहिँ म चाहिँ भिडियो हेर्दै थाहा हुन्छ, अहिले चाहिँ थाहा हुँदैन।
भरे दिउँसो देख्नु ल, अहिले चाहिँ अँधेरो छ होला नि, मान्छे हो कि भन्ने मात्रै देखिरहेछ, भन्नु मिल्दैन होला।
दुईवटा हिरोलाई गर्नु छ नि त होइन फिल्ममा, त्यही भएर त राम्रो त देखिनै पऱ्यो होइन। यति भन्दै दुई शब्द टुङ्गेर अब
दुई शब्द नभन्नु अरे, मेरो एक दुईवटा कुराहरू यही टुङ्ग्याउन चाहन्छु मेरो भन्नु अरे, दुई शब्दभन्दा धेरै बोलिसक्नु भयो अरे।
ए हो ल, मेरो एक दुईवटा भन्दा पनि धेरै बोल्यो नि त, मेरो हजारवटा कुराहरू यही टुङ्गाउन चाहन्छु।
यही टुङ्ग्याउन चाहन्छु।
अब पुग्दा हाम्रो कस्तो हुन्छ पुगेपछि, या त अब बाटोदेखि फेरि यहाँहरूसँग जोडिनेछौँ। धन्यवाद।
टाटा।
ठ्याक्कै हामी लोकेसनमा आउँदा चाहिँ यी ठ्याक्कै मिरमिरे भयो, यसलाई चाहिँ भन्छ मिरमिरे। नमस्कार, गुड मर्निङ दा। अनि तर के भयो भन्दाखेरि म चाहिँ रेडी भएर आएँ, तर कोरियोग्राफर चाहिँ आउनु भएन रहेछ, कोरस आउनु भएको छैन रहेछ। सो यो चाहिँ अब क्याप्चर भएन नि यस्तो मोमेन्ट, यसकै मोमेन्टको लागि यस्तो 3:30 बजे उठेर गरेको। लुगा मात्रै लाउनु थियो। अब कोरियोग्राफर बेगर त न म कुन लुगा लाउनु भनेर थाहा छ, न कुन फुटेज खिच्ने भनेर थाहा छ। यस्तो हुन्छ।
मेकअप फेरि अस्ति सेम गर्नुपर्छ है।
अनि डाइरेक्टर साहब चाहिँ यसरी लेख्छ दिइराख्नु भएको छ, किनभने अरूको रिस हामीले पोख्दै हुनुहुन्छ।
साडी कि भनेर मैले यो कपाल पनि त यो गरेको।
कोरियोग्राफर नआएर रिस उठिरहेको छ उहाँलाई।
सबै कुरा भ्लगमा हाल्ने हो दिदी।
आज सबै वृत्तान्त कुराहरू भ्लग बनाउने हो। मेरो पहिलाको जस्तो भ्लग, मेरो पहिलाको डिटेलिङ भ्लग हुन्थ्यो नि त, स्वाद आउँथ्यो त्यस्तो हेर्नु, त्यस्तो हेर्नु मजा आउँछ नि त। त्यो अहिलेको भ्लग मान्छेलाई हेर्नु मजै आउँदैन कि, म अल्छी लाग्दो हुन्छ म आफै पनि। त्यो चाहिँ म जस्ट उयोको लागि मात्रै हाल्छु क्या, हाल्नु चाहिँ मेमोरीको लागि अहिले चाहिँ। तर यो चाहिँ भ्लग नै हालेको। जाडो भयो, अब गाडीमा त बस्नु होला नि है।
काट्नु पऱ्यो भरे त।
तातो चिया खानु पाइयो भने त। मेरो लुगाहरू त छ कहाँ गयो म।
टन्न खाएर निद्रा लाग्यो, सुतेछु।
एकचोटि देखाउनु त।
यो भएन।
ल म्युजिक म्युजिक बजाऊ बजाऊ।
तपाईँको पर्फर्मेन्स त्यहाँ भयो होइन, तपाईँको पर्फर्मेन्स त्यहाँ भयो, प्लस महेन्द्रलाई कोअर्डिनेट गर्नु भनेको आयो।
गर्नै पर्दैन कि।
म भएको ठाउँमा चाहिँ किन म बिचमा बोलाइहाल्छु नि, अथवा मेरो आफ्नो तरिकाले प्रेजेन्ट गरिहाल्छ।
त्योभन्दा पनि अब ट्याक्क लगाएर भूपेन्द्रलाई पनि भन्न लाउने, अनि तपाईँले नाइरसँग कुरा।
ए अँ।
नजिक नजिक ल्याएर आउनु, त्यो सेतो सबै नजिक नजिक याद, त्यो सेतो सबै नजिक नजिक, त्यो सेतो फ्ल्याग छ नि, स्ट्यान्ड फ्ल्याग सबै यहाँ ल्याएर आउनु। ल आलोक दाइ ल्याउ न।
सो फाइनली आज होइन, फाइनली गीतको नै सुटिङ सम्पन्न भएको छ। अनि यहाँनिर
मैले भन्दैछु रोक भनेर यार, मार्लो के खिचिरहेको छ यार यिनीहरूलाई त छोड्दैन।
अनि अन्तिममा चाहिँ टक्कसँगले यो गोधुली गोधुली घामको गोधुली पनि देख्न सक्नुहुन्छ। हाम्रो प्रकाशजी चाहिँ उहाँ चाहिँ आफ्नै भिडियो सुट गर्दै हुनुहुन्छ यहाँनिर। रिल्स पनि हामीले खिचिसक्यौँ।
We say stay warm.
उहाँ
In Nepali, we say क्या हो गलबन्दी भुलेर राख्ने क्या हो
बाई बाई भनेर ब्लग हो।
हेलो।
हाम्रो भाइ चाहिँ विदेशी चाहिँ होइन।
ए अर्कै रहेछ तर।
ल कस्तो भयो सुटिङ? 3 दिनमा सक्यो।
सुटिङ एकदमै राम्रो भयो सिर्जना, तिमीले पनि राम्रो गर्यौ है।
दानस
मान्छे चाहिँ च्वाक हो तर डान्स अन्त त्यस्तो चाहिँ भएन, एकदम राम्रो गरेको छ, एकदमै राम्रो छ। बेस्ट विसेस तिमीलाई।
बधाई छ मलाई।
अनि यो चाहिँ बवाल हुनुपर्छ, त्यसपछि त
अब यही
कर्म गरे जस्तो भएछ
बवालै हुन्छ नि, टेन्सन छैन।
बबालाई।
है, क्रोमा गरे जस्तो भयो क्या।
हाई प्रकाश सर,
हेलो,
सिनेमेटिकबाट हटाउनु न, सिनेमेटिकबाट नगर्नु न।
ब्लग हो, के भन्न चाहनुहुन्छ?
त्यही एकदम राम्रो भएको छ गीत होइन, अब छिट्टै आउँदैछ।
3 दिनमा सकिहाल्छ होइन?
अनि आशा छ तपाईँहरूलाई मनपर्नेछ र फिल्म लाग्दैछ माघ 1 गते।
मागेको त्यही मिरिमिरे।
Thank you so much सिर्जनाजी, तपाईँसँग काम गरेर एकदमै खुसी लाग्यो।
मलाई त एक असाध्यै नै एकदमै रमाइलो भयो है। डान्स त खतरै गर्छु है म,
कडा।
हेर्नु भयो होला हाम्रो गीत कडा। ल हाम्रो सुटिङको ए यहाँ कन्टेन्ट खिचिरहेको छु मैले। ल अब हाम्रो सुटिङ सकेपछिको रमाइलो है, यो चाहिँ हाम्रो बसहरू हो। ल अब चाहिँ हामी आफ्नो आफ्नो घरतिर प्रस्थान गर्ने क्रममा छौँ। हाम्रो यो सुटिङको बस हो, यो जानु आँट्यो। यता पनि छ गाडी, यहाँ पनि बस छ। यो सामानहरू लोड हुँदैछ। उता चाहिँ मेरो गाडी छ, बाइकहरू पनि छ। हाम्रो चाहिँ टिम चाहिँ धेरै नै थियो नि त। ओ मेरो ए, यो चाहिँ हाम्रो क्यामेराको सामानहरू, लाइटहरू। बाई। अनि यहाँ मिरिमिरे त यस्तो, हँ? मेरो अनुहार। ल सबैजनालाई bye bye, see you.
गाडीहरूभन्दा त अगाडि नै जानु पर्छ।
ल सबैजनालाई बाई। ल अब हामी चाहिँ गयौँ यो कच्ची बाटोमा। यो बाटो पनि देखाउनुहोस्। अनि यो लोकेसन चाहिँ जर्सिन पौवा हो। यो चाहिँ एकदमै सुटिङको लागि, गीतको सुटिङको लागि चाहिँ एकदमै फेमस भनौँ न। यो विशेष गरी फिल्महरूको गीतहरू चाहिँ धेरै यहाँ खिचिन्छ र म पनि यहाँ यो दोस्रो पटक हो। पहिला हाम्रो सेलो गीत पनि यहाँ सुटिङ भएको थियो, त्यतिखेर अझै जाडो थियो। आज यसपालि त त्यति जाडो नै होइन, होइन सन्जु? त्यो त
योचोटि जाडो भएन फेरि। आज नि हावै चलेन त दिदी। आज चाहिँ मलाई भात चाहियो किन होइन?
आज अलिक धुम्म धुम्म चाहिँ थियो,
अरू बेला त 2 बजी उता हावा त्यही भएर नभए त हावा पनि
पस्दैन कि अट्दैन होला यहाँ चाहिँ। अनि finally oh my God shooting सक्यो। तर यो म भ्लग चाहिँ आफ्टर रिलिज, यो हाम्रो गीत रिलिज भइसकेपछि लगाउँछु, त्यही भएर गीत हेरिसक्नुभयो होला, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र कस्तो हेर्नुभएको छैन भने चाहिँ तपाईँहरूले हेर्नुहोला। मिरमिरे टाइटल सङ भनेरै सायद युट्युबमा आउँछ, आएको छ है। अनि असाध्यै नै मेहनत गर्नुपर्छ, हुन त अब सबै कुरा गर्दा मेहनत नै गरिरहेको हुन्छन्, अझै धेरै यहाँ मेहनत भएको छ किनभने म चाहिँ मेरो नृत्य राम्रो छैन होइन, त्यस कारणले गर्दा मैले धेरै मेहनत गरेको छु। मेहनत गरे पनि
फल चाहिँ राम्रो
फल चाहिँ राम्रो छ के हो अब मिलाएर हेर्नु होला होइन।
कि छैन तपाईँले
तर गीत चाहिँ असाध्यै राम्रो छ। अनि अब दाइ दाइसँग त मैले काम गरिसकेको, प्रकाशजीसँग फर्स्ट टाइम शब्द सङ्गीत रहेको यो मिरमिरे गीत चाहिँ मलाई चाहिँ अति नै राम्रो लागेको। डान्सिङ गीत पनि छ अनि मुखमा एकदमै झुन्डिराख्ने छ, सायदै यहाँहरूलाई मनपर्छ होला। अनि उहाँहरूसँग काम गर्दा असाध्यै नै राम्रो लागिरहेको छ। अब प्रमोसनमा अझै हामी सँगै हिँड्छौँ र हाम्रो चलचित्र मिरमिरे चाहिँ यही माघ 1 गते माघे सङ्क्रान्तिको दिनमा चाहिँ यहाँहरूले आफ्नो नजिकैको सिनेमाघरमा हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो थकित मुद्रामा घर आइपुगेँ है। हेर्नु आँखाको लेन्सहरू निकालेर यस्तो परेला त धुलै धुलो के यस्तो भएको छ। अनि कानको त स्टिलै लगाइरहेको छु। यस्तो भोक पनि लागेको छ, यस्तो थाकेको छु, यी मेरो आँखाबाट देखिन्छ। सो घर आइपुगेपछि चाहिँ अब मेरो बेबीको रियाक्सन पनि खिच्छु भनेर क्या, आफै कुदाउँदै आफै।
हजुर? माथि सुतिराखेको छु।
सुतिसक्यो? निदाएकै? कतिखेर सुत्यो?
खै
रुममै सुतेको?
आइमाको
सुतेको छ? के होला?
किमा नुडल्स।
तिमीले मिलायो भने मात्रै खान पाउँछ, फेरि अप्सन छ। फेरि फेरि होइन, एक भन अब दुईचोटि फेरि नसुकी।
अनि मेरो फेभरेट किमा नुडल्स छ।
हो के अरे?
हो अँ मैले सुँगेर थाहा पाइसकेँ।
के हो?
किमा नुडल्स
हो।
अब त्यस्तै लाग्छ।
ल यो पनि फाइनली घर आएँ।
Thank you so much.
चाबी कस्तो घरकै सुत्न मन छ हौ, भात खाएर भक्कमा भात खानु पनि मन छ। सो फाइनली घर आएँ गाइस है। अब बेबी सुतिरहेको रहेछ, सो सुतेको बेला चाहिँ खिच्दिनँ भिडियो, नत्र भने ए गर्छु। मलाई बेबी हेर्नु मन लागिसक्यो। ल आजको भ्लग चाहिँ